लु, आज पनि पानी परेको परेकै छ। हामी चाहिँ अब थ्री पिस मासु डामेर खानेवाला छौँ आज। माथि जोरपखर मासु पसलमा पुगीवरी लिएर आएको साथीको दोकानबाट मासु थ्री पिस। यहाँ मसलाहरू मोलीवरी राख्नुपर्छ। अब टमाटरको चटनी बनाउँदैछु म अहिले मासुमा खानुको लागि। पाक्दैछ मेरो चटनी। ल, आजलाई मेरो मासु पनि पाक्यो अनि खाना पनि पाक्यो, चटनी पनि रेडी भयो। मैले चटनी पनि पिसिसकेँ। चटनीलाई बोर्कोमा खनाउनु पर्यो एउटा। यसमा खनाउँदा ठिकै हुन्छ। मिठो भएछ यो बोर्को चटनी। साथी हो, म पनि खाना खानु पर्यो। आज मेरो मासु छ थ्री पिसवाला। मासु त्यसै पनि मिठै भइहाल्छ पो। मिठो भएको छ। यो करङवाला मासु। यस्तै मिठो लाग्छ डामेको मासु अनि फुक्का भात अनि चटनी, अरू सब्जी चाहिँदैन यस्तो मासु हुँदा। तातो भयो। एउटा चुट्टाम, यो चाहिँ करङवाला मासु।
सर्दु खोलाको पक्की पुल हो, माथि धरान बिच जाने। यो पुल छैन भने त झन् कस्तो बिजोग हुन्थ्यो बर्खाको बेलामा। कस्तो ठुलो आइरहेछ बाढी। यहाँ पनि बाढीले घरै लगिदिन आँटिसक्यो। कस्तो डेन्जर भइरहेछ। खोला त उता उता भित्ता भित्ता घरको नजिक नजिक गइसकेछ। बस्तीहरू बगाउँछ भने चाहिँ डरसरी भयो। पनि एकछिन यहाँ सर्दु खोलाको बाढी हेर्न आएको, धरानतिरको झोलुङ्गे पुलमा छौँ। कस्तो रहेछ त यहाँ बाढी पहिरो भनेर एकछिन हेर्न आएको। बाढीले त यता पारी घरहरू बगाएर लानु आँटिसकेको छ। खोला भित्रभित्रै पसिराखेको छ। खै अब यो खोलाले कति क्षति गर्ने हो।